ल साथीहरू नमस्ते। सबैजना तयार हुनुहुन्छ?
हजुर हजुर सर, नमस्कार।
ल नमस्कार।
Good evening sir.
ल इभिनिङ। ल सबैले अब हामी सुरु गरौँ है, ढिलो भइसकेका छौँ।
सर, यसको सर म्यानेजमेन्ट को हो सर?
हाम्रो इन्स्टिच्युटको सर हुनुहुन्छ यहीँ।
सर।
प्रज्ञानम भर्चुअल क्लासरुम भनेर लेखेको छ नि।
हाँ सर।
हो, उहाँ नै हो है। उहाँलाई नै।
त्यसमा मेसेज गरेको छु सर, जोइन गरिदिनु मलाई खरिदारको लुम्बिनी प्रदेशमा, अझै जोइन भएन सर।
ए, यो त अस्ति कहिले देखिनुबाट भनिरहनु भएको छ है तपाईँले?
हो सर, धेरै दिन भयो।
धेरै भयो। ल, सुन्नुभयो होला सरले, नभए फेरि मेसेज गर्नु है।
ल हुन्छ।
ल अब आज सुरु गरौँ। पढ्नुभन्दा पहिला चाहिँ अस्ति हामीले दिएको तिनवटा क्वेसन चाहिँ तिनजनाले सुनाउने छिट्टो भन्ने कुरा थियो होइन। ल कोही इच्छुक साथीहरूले आफै एकजना कसले भन्नुहुन्छ? ल, कार्यालय व्यवस्थापनका आधारभूत तत्त्वहरू लेख्नुहोस् भन्ने 5 नम्बरको क्वेसन रहेछ। यसको उत्तर सुनौ त ल एकजनाको।
म भनौँ सर?
ल जयप्रकाशजी, ल सुरु गर्नु।
Office management involve planning, organizing, controlling and coordinating office activities to ensure efficiency and productivity. Letter head भयो। अनि त्यसपछि key elements of office management, प्लानिङमा setting objective and formulate strategy to achieve goals, अनि अर्गनाइजिङमा structuring office activities, defining their roles and ensure proper work flow. त्यसपछि स्टाफिङमा hiring, training and managing office personnel for smooth operation. अनि त्यसपछि डाइरेक्टिङमा guiding and motivating employee to achieve office goals. त्यसपछि कन्ट्रोलिङमा monitoring performance to ensure compliance with policies. त्यसपछि कोअर्डिनेसनमा establishing effective communication channel for smooth flow of information. त्यसपछि बजेटिङ एन्ड रेभेन्यूमा managing office expenses to ensure financial efficiency. त्यसपछि record management, maintaining and organizing office records and documents for easy access. अनि त्यसपछि लास्ट 10 नम्बरको पोइन्टमा टेक्नोलोजी एन्ड इक्विपमेन्ट, अनि implementation of right tools and office infrastructure for operational efficiency. अनि त्यो कन्क्लुजनमा चाहिँ to run office operations smoothly, these are the elements key that leads to better productivity and organizational success.
ठिक छ, तपाईँको कुरा सुने है।
हजुर।
अब साथीहरू सबै अङ्ग्रेजीमा लेख्ने साथीहरू पनि हुनुहुन्न होला होइन, धेरै कम हुनुहुन्छ होला। तपाईँले भनेको कुरा ठिक छ कि त एक दुईवटा कुरा चाहिँ तपाईँको रिपिटेसन भयो जस्तो छ होइन। जस्तो ती सामग्रीहरू छन् नि, आर्थिक वित्तीय स्रोत साधनहरूका कुराहरू छन् नि, त्यो स्रोत साधनहरू दुई तिन ठाउँमा लेख्नु भएको छ होइन। अनि त्यसपछि गएर तपाईँले ठ्याक्कै पोस्ट कपको तरिकाले लेख्नुभयो होइन।
हजुर।
त्यो सँगसँगै तपाईँको पोस्ट कपको सँगसँगै अन्य कुराहरू पनि तपाईँले कार्यप्रणालीका कुराहरू होइन, त्यसपछि अब नीति नियमका कुराहरू पनि जोड्नु होला त्यहाँ। अब योजनाका कुरा गरिसक्नु भएको छ होइन। अब बजेटिङका कुरा गर्नुभयो है।
हजुर।
कार्यालय व्यवस्थापन अन्तर्गत अनि सुरक्षाका कुरा पनि, सेक्युरिटीका कुराहरू पनि हुन्छन् होइन।
हजुर, सेक्युरिटी होइन।
सेक्युरिटीका कुराहरू पनि पर्छन्। मोटामोटी रूपमा ठिक छ तपाईँको, ठिक छ है। अब यसलाई चाहिँ लेख्दै जानु होला अझ थप विशेष अरू दिनहरूमा पनि थप तपाईँको अब यसमा ठिक छ। कन्क्लुजनमा पनि तपाईँको माथिका कुराहरू भन्नुभयो, लास्टमा के सेन्टेन्स भन्नुभयो अरे?
सर, के भन्छ यो that's lead to better productivity and organizational सक्सेसको लागि।
अलिक बुझिनँ कि आवाज बुझिनँ, अलि मधुरो भयो, फेरि एकचोटि भन्नु त।
त्यो sir, to run office operation smoothly, these are the key elements that leads to better productivity and organizational success. धेरै प्रोडक्टिभिटी र अर्गनाइजेसनल सक्सेसको लागि।
ठिक छ, ठिक छ, ठिक छ। ल अब यो यसले ठिक छ, सेकेन्ड सेन्टेन्सले ठिकै गरिरहेछ होइन।
तपाईँको माथिका तत्त्वहरू जुन, त्यसपछि यसले चाहिँ तपाईँको प्रोडक्टिभिटी बढाउँछ भन्ने जस्ता कुराहरू गर्नुभएको छ, होइन?
हजुर।
कार्यालय व्यवस्थापनले चाहिँ अब प्रोडक्टिभिटी बढाउँछ, यो पनि ठिक छ। ल, what next भन्नेलाई चाहिँ ख्याल गर्नु होला है। ठिक छ, यतिको लेखाइले पुग्छ। तपाईँ पास हुनुहुन्छ। यो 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 प्रश्नमा तपाईँ पास हुनुभयो है। पर्फेक्ट भन्न मिल्दैन है।
हजुर।
बिस्तारै सुधार हुन्छ, पहिलोचोटि छ। ल, नेक्स्ट अर्को क्वेसन चाहिँ अर्को साथीको सुनौ त ल, स्वेच्छाले।
सर, म भनौँ?
ल पूर्णिमाजी, ल।
मैले आफै आफ्नै तरिकाले लेखेको हो सर।
ठिक छ, ठिक छ, सुरु गरिहाल्नु।
कुनै सङ्गठन तथा कार्यालयमा काम गर्ने सङ्गठन एवं कार्यालय प्रमुख तथा शाखा प्रमुखहरूलाई कार्यालयसँग सम्बन्धित विभिन्न कार्यहरूमा जिम्मेवारीपूर्वक आवश्यक सहयोग गर्ने कर्मचारीहरूलाई नै सहायक कर्मचारी भनिन्छ। कार्यालयलाई सुव्यवस्थित तथा मर्यादित बनाउनको लागि सहायक कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ, जुन भूमिकाहरू निम्न अनुसार छन् भनेर मैले जस्तै एकमा लेखेको छु, कार्यालयमा गर्नुपर्ने दैनिक कार्यको योजना बनाउने, कार्यालयबाट बाहिर जाने चिठीपत्रको मस्यौदा तयार पार्ने एवं टाइप गर्ने, आवश्यकता अनुसार टेलिफोन गर्ने तथा पत्रचार गर्ने, कार्यालयमा प्राप्त भएका कागजपत्रहरू फाइलिङ गर्ने, कार्यालयमा आवश्यक पर्ने मेसिनहरूको प्रयोग गर्ने, विभिन्न बैठकहरूको व्यवस्थापन गर्ने, कार्यालय प्रमुख तथा अधिकृत कर्मचारीहरूलाई सहयोग गर्ने, तोकेको अन्य कार्यहरू गर्ने आदि भनेर लेखेको छु सर।
ल, अनि कन्क्लुजन केही गर्नु हो?
नै, त्यो 7 मिनटभित्रमा अलिक गाह्रो भयो सर, त्यही भएर लेखेन।
ल ठिक छ, ठिक छ, त्यो लेख्नै पर्छ भन्ने पनि छैन, होइन?
हजुर।
तपाईँ त्यो अगाडि के भनेर त्यो दोस्रो सेन्टेन्स के भन्नुभयो त्यो परिचय खण्डमा?
दोस्रोमा चाहिँ मैले कार्यालयलाई सुव्यवस्थित तथा मर्यादित बनाउनको लागि सहायक कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका रहने गर्छ।
हो, त्यो सेन्टेन्स आवश्यक छैन है, त्यो सेन्टेन्स आवश्यक छैन है।
जुन भूमिकाहरू निम्न अनुसार छन्। ए हजुर।
त्यो सेन्टेन्सले कुनै अर्थ दिँदैन, त्यो लेखे पनि ठिकै छ, नलेखे पनि ठिकै छ। त्यो अनावश्यक त्यस्ता त्यो गाँजागुजे कुरा चाहिँ नलेख्ने है।
ए हवस् सर।
त्यो सर, ए कार्य र गुण एउटै हो सर?
ल। उस्तै हो, भूमिका, भूमिका है, कार्य र भूमिका उस्तै हो।
ए,
ल, अर्को साथीले ल ल लास्ट
सर, म लास्ट कोही भनौँ?
ल भन्नु।
फेरि मेरो इङ्ग्लिसमै छ अलि।
ए जयप्रकाशजी, अघि भन्नुभयो है तपाईँले, सुन्नु सुन्नु, सबैले पालो दिउँ, अरू साथीले नभने तपाईँले भन्नु होला है।
के भन्नु?
अरू कोही हुनुहुन्छ भने भोलि नै भन्नु होला, ठिक छ।
ल ल।
आज अर्को कोही साथी हुनुहुन्छ? कोही हुनुहुन्छ? अरू साथीहरूले लेख्नु भएन कि अल्छी गर्नुभयो कि?
सर, यो क्वेसन नम्बर 3 को यो नियुक्तिका लागि भनेको छ नि।
हजुर हजुर।
त्यो हामी जुन चाहिँ हाम्रो सबै चरणहरू पार गरेपछि नियुक्ति पत्र बुझ्न जान्छ नि, त्यसलाई भने हो कि?
हो हो हो, त्यही हो।
ए।
ल, अब अरू साथीहरू बोल्नु भएन? जयजीले हो कि कसले भन्छु भन्नुभएको थियो, होइन?
मैले नै भनेको थिएँ सर।
ल ल, सुनाउनु ल।
पहिला डेट लेखेको, अनि त्यसपछि to the head officer, survey office, Siraha, अनि सब्जेक्टमा जोइनिङ लेटर, अनि डियर सर, I have
त्यो त्यो के भनेर लेख्नु अरे? कुन अफिसको हेडलाई लेख्नुभयो?
Survey office.
Survey office, अफिसको नामै सर्वे अफिस हो?
नापी शाखा विभाग भन्छ नि।
सर्वे अफिस भन्ने भनेको नापी विभागलाई लेख्नुभयो कि कार्यालयलाई लेख्नुभयो? नापी कार्यालय भन्ने हुन्छ, होइन?
नापी कार्यालय, त्यही नापी कार्यालय।
ए, नापी कार्यालयको कसलाई लेख्नुभयो? कार्यालय भनेर सम्बोधन गर्नुभयो कि त्यहाँको कार्यालय प्रमुख भनेर सम्बोधन गर्नुभयो?
कार्यालय प्रमुखलाई, टु the head officer, अनि त्यसपछि सर्वे अफिस सिराहा।
अफिसको नाम लेख्नुभयो, होइन?
हजुर, अनि लोकेसन, अनि त्यसपछि सब्जेक्टमा
कहाँ हो ठेगाना लेख्नुभयो, होइन?
हजुर, सिराहा, अनि त्यसपछि सब्जेक्टमा जोइनिङ लेटर।
डियर सर भनेर लेख्नु भएको छ कि नै? Sir, ma'am?
लेखेको डियर सर, अनि त्यसपछि यहाँदेखि बडी छ, I have honor to inform you that I am joining the survey office from today as a non-gazetted second class officer in respect to appointment letter from the Ministry of Federal and General Affairs with appointment number के भन्छ 1000 ए 10,005, अनि त्यसपछि your sincerely, अनि नेम, डेट र सिग्नेचर।
मैले पनि सर पढ्नुभयो, ठ्याक्कै अझ हेर्न पाएको भए ठिक हुन्थ्यो। मैले तपाईँले भनेकोमा त्यहाँ सुन्नु त सर, जस्तो मैले ठिक छ, तपाईँको फर्मेट त मैले बुझेँ कि तपाईँले एउटा कुरा के गर्नु भने त्यहाँ तपाईँले डकुमेन्टहरू त्यहाँ सबमिट गर्नुपर्ने हुन्छ होइन।
ए फेरि भनिदिन्छु नि। हजुर।
त्यहाँ तपाईँको निवेदनमा एप्लिकेसनमा सँगसँगै अन्य डकुमेन्टहरू राख्नुपर्छ होइन। त्यो तपसिल भनेर के के डकुमेन्टहरू राख्नुपर्छ ती कुराहरू पनि त्यहाँ एड्रेस गर्ने है।
हजुर।
अनि त्यसपछि तपाईँले के को लागि त्यो सर्वे अफिसमा नियुक्तिको लागि कसको सिफारिस भनेर देखाउनु भयो?
ए।
त्यहाँ सिफारिस लेखेको मान्छे नि, रिकमेन्डेसन कसको छ?
ए Ministry of Federal and General Affairs।
होइन होइन, त्यसले गर्ने होइन नि, तपाईँलाई त्यो भने होइन नि, लोकसेवाले दिएको लेख्नु पर्यो नि त
म ए ए त्यो के भन्छ रेकमेन्डेसन एपोइन्टमेन्ट चाहिँ उसले दिनु।
है। हो, लोकसेवाको सिफारिस पत्र अनुसार भन्नु पर्यो, लोकसेवाको यति नम्बरको यतिको सिफारिस पत्र अनुसार होइन।
हजुर।
त्यसपछि उपस्थित भएको छु अथवा आफ्नो भाषामा लेख्नु होला। अनि नियुक्तिको लागि अनुरोध गर्दछु भन्ने भाषा चाहिँ मिलाउनु होला। बिचमा चाहिँ अब आफ्नो तरिकाले लेख्नु होला, धेरै लामो नलेख्नु किनभने समय हुँदैन। र तपसिल भनेर तल चाहिँ तपाईँका ती जस्तो सिफारिस पत्र, नागरिकताको फोटोकपी, त्यसपछि के चाहिन्छ त्यहाँ, निरोगिताको प्रमाणपत्र चाहिन्छ होइन।
हजुर। हजुर।
ती कुराहरू चाहिँ तल यसैसित एट्याच गरेको छ भनेर चाहिँ उल्लेख गर्नु है।
हजुर।
ल, अनि तल तपाईँको अब भनेर अब निवेदक भनेर अनि आफ्नो नाम र ठेगाना लेख्ने। ल ठिक छ साथीहरू, ल ठिक छ। अब एउटा लेख्ने तरिका चाहिँ फर्मेट चाहिँ त्यही नै हो। अब यसमा बिस्तारै दिनदिनै सुधार हुँदै जान्छ। ल, भोलिका लागि प्रश्न पनि टिपिहाल्नु त। अब हामी एकछिन पढ्छौँ, पहिला यहाँ छौँ, यो म क्लोज गरिदिन्छु। ल, भोलिको लागि यो टिप्नु त, देख्नु भएको छ नि स्क्रिनमा, स्क्रिनसट गरे पनि हुन्छ।
सर त्यो नागरिकताको फोटोकपी अनि के के?
पहिला सिफारिस पत्र, लोकसेवाको सिफारिस पत्र होइन।
हजुर।
अनि त्यसपछि गएर नागरिकता प्रतिलिपि, त्यसपछि गएर निरोगिताको प्रमाणपत्र होइन।
हजुर।
ती नै हुन्।
सर त्यसमा चाहिँ हामीले जस्तो यो विज्ञापन नम्बरको यस्तो यस्तोमा म
ए
लेख्दा हुन्छ, हुन्छ हुन्छ।
गरेको।
हो, यो विज्ञान नम्बर हो, यसमा नाम निकालेको होइन, र यसले लोकसेवाले यसरी सिफारिस गरेको हुनाले नियुक्तिको लागि अनुरोध गर्दछु भनेर लेख्दा हुन्छ है।
हजुर।
हुन्छ।
ल, आज क्वेसन स्क्रिनसट गर्नु है, छिटो छिटो। देख्नु भएको छ नि स्क्रिनमा होइन? सर सार्नु त 2 मिनटमा।
म त सारिसकेँ।
ल।
ए एक मिनट ल सर।
ल ल, छिटो है छिटो, किनभने हाम्रो 9:30 भइसक्यो। ल, सार्नुभयो है?
छैन सर, एक मिनट।
ल, छिटो छिटो गर्नु। लेखाइ पनि अलिक स्पिड बढाउनु पर्छ है। परीक्षामा 7 मिनटमा धेरै लेख्न सकिँदैन, स्पिड चाहिँ बढाउनु पर्छ। अक्षर राम्रो भन्दा पनि स्पिड बढाउनेतिर तपाईँहरूको ध्यान जाओस्। ठिक छ?
हजुर सर, भइसक्यो।
ल, स्क्रिन देख्नु भएको छ नि अहिले मैले सेयर गरेको?
हजुर सर, देखिया छ।
देखिएछ है? दर्ता र चलानी बिचको फरक हामीले पढ्या हो?
हजुर सर, पढिसक्यो।
पढ्या हो।
ए।
यो पनि सर्ट क्वेसनमै आउँछ होला है सर, 5 नम्बरमै?
5 नम्बर आउँछ। लङ क्वेसन त सम्भवै छैन, दुईटा जोडेर दिन सक्छ होइन।
सर अलि डाउन गर्ने सर, दर्ता चलानीकोमा पढेको छैन सर।
ल।
लिभ भइरहेछु।
दर्ता चलानीको अब पछि गरौँला है।
पनि स्क्रिनसट गर्न अहिले दिन्छु, ठिक छ? अहिले पढौँ है, किनभने जाँगर लागेको बेलामा पढ्नुपर्छ कि अहिले अल्छी लागेको बेलामा हामी
त्यहाँ सर इन्फर्मेसनमै थियो।
ल, अब सूचना भन्ने छ होइन? सूचना, इन्फर्मेसन अथवा नोटिस र सूचना र परिपत्र भन्ने दुईटा विषय हामी अध्ययन गर्छौँ। के हो त सूचना भनेको? अहिले हामीले पहिला के पढ्यौँ? सञ्चार भन्ने पढ्यौँ होइन? सञ्चार गर्दाखेरि हामीले के सञ्चार गर्छौँ त भन्दा सूचना सञ्चार गर्छौँ। हामीले सञ्चार गर्ने चिज के हो? सूचना हो। पठाउने काम के हो? सञ्चार हो। जे चिज पठाइन्छ त्यसलाई के भन्छ? सूचना। हामी यही सूचनालाई आदान प्रदान गर्छौँ। सूचना बिना कुनै सङ्गठन सञ्चालन गर्न सकिन्छ? सम्भव छ? छैन। सूचना आफ्नै सङ्गठनभित्रबाट पनि लिन पर्ने हुन्छ अनि सङ्गठनभन्दा बाहिरबाट पनि लिनुपर्ने हुन्छ। सूचना बिना कार्यालय सञ्चालन गर्न सक्दैन। हामी यो सार्वजनिक प्रशासन पनि सञ्चालन गर्न सक्दैनौँ। हामी व्यक्तिगत रूपमा व्यक्तिलाई पनि सूचना चाहिन्छ, सङ्गठनलाई पनि चाहिन्छ, कार्यालयलाई पनि चाहिन्छ, सार्वजनिक प्रशासनलाई चाहिन्छ, सबैलाई सूचना चाहिन्छ होइन? सूचना बिना हामी कार्यालय सञ्चालन गर्न सक्दैनौँ। त्यसैले सूचना लिने, सूचनाको सम्पादन गर्ने, वर्गीकरण गर्ने, विश्लेषण गर्ने, सूचना प्रवाह गर्ने, यी सबै काम चाहिँ हामी के गर्छौँ भन्दा कार्यालयमा गर्छौँ। यो कार्यालय कार्यविधि अन्तर्गतकै काम हो। सञ्चार गर्ने काम भनेको यही सूचनालाई आदान प्रदान गर्ने हो। जे सूचना तपाईँसित छ त्यो सूचना तपाईँले अरूलाई दिने काम गर्नुभयो अथवा अन्तबाट तपाईँले सूचना लिने काम गर्नुभयो भने त्यसलाई सञ्चार भन्छ। अब सूचना र सञ्चारमा चाहिँ नझुक्किनु होला है। सूचना भनेको के हो? तपाईँसित भएको विषयवस्तु अथवा जानकारी। तपाईँसित भएको विषयवस्तु वा जानकारी के हो? सूचना हो। त्यो कार्यालयभित्र पनि हुन सक्छ, कार्यालय बाहिर पनि हुन सक्छ, अथवा कार्यालयले सूचनालाई कार्यालयभित्रै अथवा बाहिर सञ्चार गर्छ। कुनै एउटा कार्यालय छ, सपोज तपाईँले सम्झिनुहोस् होइन, एउटा कार्यालय स्वास्थ्य कार्यालय छ। स्वास्थ्य कार्यालयले स्वास्थ्य कार्यालयभित्रैका आफ्ना शाखाहरूमा, कार्यालयहरूमा हाकिमले तलतिरका अधिकृतलाई, सहायक कर्मचारीलाई अथवा सहयोगी कर्मचारीलाई अथवा तलका कर्मचारीले माथिका कर्मचारीलाई एउटा शाखाबाट अर्को शाखामा, त्यसरी कार्यालयभित्र पनि सूचनाको आदान प्रदान गरिन्छ भने कार्यालयले अरू अन्त बाहिरको व्यक्ति वा सङ्घ संस्थालाई र बाहिरबाट कार्यालयले लिन सक्छ। भनेपछि सूचना कार्यालयभित्र अथवा बाहिर दुवैतर्फ हामी के गर्छौँ? सञ्चार गर्छौँ, पठाउँछौँ, आदान प्रदान गर्छौँ। त्यो आदान प्रदान गर्ने जो विषयवस्तु छ, जे जानकारी छ, त्यसलाई हामी के भन्छौँ? सूचना भन्छौँ। सूचना प्राय सीमित कार्यालय वा कर्मचारी वा व्यक्तिलाई भन्दा सबैले थाहा पाउन् भन्ने उद्देश्यबाट गरिएको हुन्छ। खासमा सूचना भन्ने कुरो सबैले थाहा पाउनु पर्ने हुन्छ। सूचना भन्ने कुरो केही मान्छेले थाहा पाउने, थोरै मान्छेले थाहा पाउने भन्ने होइन। तपाईँलाई थाहा छ नि, कतिपय कार्यालयहरूमा जस्तो बजेटका कुराहरू आयो भने त्यो लेखा शाखाको विषय हो, अरूलाई थाहा हुन हुँदैन भन्ने, लेखा शाखाले पनि अरूलाई थाहा नदिने होइन, त्यस्ता कुराहरू हुन्छन्। प्रशासन शाखामा तालिमका कुरा आयो भने प्रशासनले गोप्य राख्ने, लुकाउने, अरूले थाहा पाउँछ कि भन्ने त्यस्तो संस्कार छ क्या हाम्रो सार्वजनिक प्रशासनमा। त्यसो होइन। सूचनाको मान्यता के हो भने सूचना भनेको जति सक्दो सबैले थाहा पाउनुपर्छ, सबैले थाहा पाउनुपर्छ भन्ने चाहिँ उद्देश्य हुन्छ सूचनाको। अब सूचना कस्ता कस्ता हुन्छन्, के के हुन्छन् भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। अब आफूलाई आवश्यक पर्ने होइन विषयवस्तु वा जानकारी सबै सूचना हुन्। जस्तो नयाँ वा परिवर्तन भएको नीति नियम, कार्यविधि होइन, टेन्डर, लिलाम, अन्य लगायत जुनसुकै सूचनाहरू हामीले कार्यालयहरूमा प्राप्त गर्दछौँ, कार्यालयको लागि आवश्यक पर्दछ र कार्यालयले अरूलाई पनि प्रभावित के अरे प्रसारण गर्नुपर्छ अथवा सञ्चार गर्नुपर्ने हुन्छ, थाहा दिनुपर्ने हुन्छ। जस्तो कार्यालयमा एक किसिमको नीति नियम थियो होइन, फेरि नीति नियम फेरबदल हुन सक्छ, निर्णय फरक हुन सक्छ। त्यो भयो भने त्यो सूचना सबैले थाहा पाउनुपर्छ कि पर्दैन? सबैले थाहा पाउनुपर्छ। त्यसैले सूचना भनेको यसको मान्यता के हो भन्दा सबैले थाहा पाउनु हुनुपर्छ। सूचनाको मान्यता त्यो हो, त्यसको उद्देश्य नै त्यही हो। तर कतिपय सूचनाहरू हुन्छ जो कानुनले नै गोप्य राख्नुपर्ने भनेर तोकेको छ। त्यस्ता सूचनाहरू फेरि सबैलाई सार्वजनिक गर्ने होइन। त्यो कानुनले गोप्य राख्नु भनेका विषय बाहेक अरू सबै सूचना चाहिँ सार्वजनिक गर्नुपर्छ, सबैलाई दिनुपर्छ, लुकाउनु हुँदैन, गोप्य राख्नु हुँदैन, पारदर्शी बन्नुपर्छ। तर कानुनले नै यी यी सूचनाहरू चाहिँ गोप्य राख्नुपर्छ है, पब्लिक गर्न हुँदैन, सार्वजनिक गर्न हुँदैन भनेर कानुनमै व्यवस्था भएको विषय बाहेक अन्य विषय चाहिँ सबै हामी के गर्छौँ, सबैले थाहा पाउने गरी सूचनाको सञ्चार गर्नुपर्ने हुन्छ, प्रकाशित गर्नुपर्ने हुन्छ, जानकारी दिनुपर्ने हुन्छ। सूचना प्रकाशित गर्दा यथाशक्य सबैले देख्ने वा पढ्न सक्ने स्थानमा वा आम सञ्चार माध्यमबाट गरिनुपर्छ। सूचना प्रकाशित गर्ने भन्ने तर थाहा नपाउने तरिकाले, कसैले नपढ्ने पत्रिकामा त्यस्तोमा दिने, त्यो सूचनाको मान्यता अन्तर्गत पर्दैन। सूचना भनेको सबैले थाहा पाउनुपर्छ, त्यो आम सञ्चार माध्यमबाट हैन, रेडियो टिभीबाट चाहिँ प्रसारण गरियो भने सबैले थाहा पाउँछन्। सूचना फेरि सूचना त रेडियोमा सुनायो, तर त्यो के सूचना भन्न खोजेको हो भन्ने कुरै नबुझिने तरिकाले गोलमटोल पारेर लामो भाषामा हैन लेखियो भने पनि त्यसको अर्थ हुँदैन कि। सूचना त बुझ्नु पर्यो नि, थाहा पाउनु पर्यो नि। भनेपछि त्यो सूचना कस्तो हुनुपर्दछ? सरल, संक्षिप्त र स्पष्ट रूपमा प्रकाशन गरिनुपर्छ। सूचनामा सम्बन्धित विषय, यसले पार्ने प्रभाव र यसबाट हुने परिवर्तनका बारेमा स्पष्ट उल्लेख गर्नुपर्छ। सूचनामा के हुनुपर्छ? त्योसँग सम्बन्धित विषय के हो, यसले के के प्रभाव पार्छ हैन, यसबाट हुने परिवर्तन के हो, किन त्यो सूचना जारी गरिएको भन्ने विषय चाहिँ स्पष्ट पारिएको हुनुपर्छ। सूचनाको खास उद्देश्य के हो त? जानकारी दिनु हो नि त। सूचनाको खास उद्देश्य भनेको जानकारी दिने। कसलाई दिने त भन्दा सम्बन्धित व्यक्तिलाई, जसलाई आवश्यक छ त्यसलाई थाहा दिने हो। तर समयमै सूचना समयमा प्राप्त भएन भने त्यसको अर्थ रहँदैन, कहिले भ्यालुलेस हुन्छ, त्यसले काम गर्दैन। त्यही भएर सही समयमा सूचनाको सम्प्रेषण हुनुपर्छ, सूचनाको सञ्चार हुनुपर्छ, सूचना प्रकाशन हुनुपर्छ भन्ने कुरा हो। अब पहिला जस्तो लेटर प्याडमा लेखेर अथवा केहीमा छापेर त्यसरी दिने चलन अब हराउँदै गएको छ। अहिलेको आइटीको जमानामा चाहिँ विभिन्न प्रविधिहरूको विकास भएको छ। आइटीसँग सम्बन्धित विभिन्न माध्यमहरूबाट वेबसाइटमा राख्ने, जस्तो हाम्रो सरकारी कार्यालयले अहिले के गर्छन् त भन्दा आफ्ना सूचनाहरू आफ्नै अफिसको वेबसाइटमा राख्ने हुन्छ। वेबसाइट खोलेपछि त्यो कार्यालयको सूचना थाहा हुन्छ। अनि अरू कसैलाई जानकारी दिन पर्यो भने आजकल इमेल गर्ने चलन छ, म्यासेज गर्ने चलन छ हैन, अथवा लिङ्क पठाउने पनि प्रचलन छ। ल, अब सूचना जान्नुभयो भने अब परिपत्र भनेको के हो? परिपत्र भनेको मातहतका सबै कार्यालयलाई एकै विषयको जानकारी लिखित रूपमा दिनुलाई परिपत्र भनिन्छ। भनेको आफूभन्दा तलको, बुझ्दाखेरि है, बुझ्दाखेरि त्यो तलको भनेर लेख्नु हुँदैन, मातहतको भनेको आफूभन्दा जुनियर भनेको तलको, तलको कार्यालय जसलाई माथिबाट गभर्न गर्ने कार्यालय हुन्छ, त्यो कार्यालयले तलको कार्यालयलाई, तालुक कार्यालयले मातहतका कार्यालयलाई एउटै विषयको जानकारी हैन एकमुष्ट रूपमा दियो, सबै कार्यालयले थाहा पाउनै भनेर एकमुष्ट माथिबाट जानकारी दियो भने त्यसलाई परिपत्र भन्छ। मातहतका सबै कार्यालयलाई एकै विषयको जानकारी लिखित रूपमा दिनुलाई के भन्छ? परिपत्र। यसरी तपाईँ हामीले भोलि सेवा गर्ने कार्यालयमा परिपत्र आउँछ, त्यो परिपत्रमा जे लेखेछ त्यही अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। परिपत्र कसले पठाउँछ? त्योभन्दा माथिल्लो निकायले। माथिल्लो निकायलाई तालुक निकाय भन्छ। जस्तो इलाका प्रशासन कार्यालय छ भने त्यसलाई सूचना कसले दिन्छ? त्यसलाई त्योभन्दा माथिका निकाय, जस्तो जिल्ला प्रशासन कार्यालय अथवा माथिल्लो गृह मन्त्रालय, माथिबाट आउँछ, तल आउने हो भनेको तालुक निकायबाट मातहतका निकायमा परिपत्र पठाइन्छ, लिखित रूपमा आउँछ, त्यसलाई के भन्छ? परिपत्र भन्छ। यो के हो भन्दा कार्यालयहरूले गर्ने सञ्चारको के हो त भन्दा महत्त्वपूर्ण साधन हो। परिपत्रको माध्यमबाट सूचना सम्प्रेषण गर्ने हुन्छ। जस्तो माथि यस्तो यस्तो निर्णय भएकाले सोही अनुसार गर्नुहोला भनेर परिपत्रहरू पठाउँछ। कानुनका विषयहरूका मा पनि तपाईँको यस्तो यस्तो निर्णय भएको हुन्छ, तत्काल परिवर्तन भएका हुन्छन् कानुनहरू, अथवा नयाँ निर्णय गरिएको हुनसक्छ, ऐन कानुनहरू परिमार्जन भएको हुनसक्छ, संशोधन भएको हुनसक्छ, अथवा नयाँ निर्णय गरेको हुन्छ, नेपाल सरकार मन्त्री परिषदले छुट्टै निर्णय गरेको हुनसक्छ, अथवा मन्त्रालयले निर्णय गरेको हुनसक्छ, अथवा विभाग स्तरीय निर्णय हुनसक्छ, अथवा सचिव स्तरीय निर्णय हुनसक्छ। माथि भएको निर्णय हामी तल्लो कार्यालयहरूले थाहा पाउँदैन नि, कसरी थाहा पाउनु? त्यो सूचना कसरी पठाउनु त भन्दा आम पब्लिकलाई के अरे रेडियोमा प्रसारण गरेर थाहा दिने हो त होइन, टिभीमा प्रसारण गरेर थाहा होइन, त्यो कार्यालयबाट कार्यालयलाई पठाउन, आफूभन्दा तलका मातहतका कार्यालयलाई कसरी पठाइन्छ त भन्दा परिपत्र गरेर पठाइन्छ। तलका कार्यालयहरू नाम उल्लेख गरेर अनि माथिबाट यसो गर्नु होला, यस्तो भएको कारणले गर्दा यस्तो गर्नु होला भनेर परिपत्र गर्छ। जस्तो कहिलेकाहीँ कस्तो परिपत्र आउँछ, जस्तो गणतन्त्र दिवसको अवसरमा 3 दिन दीपावली गर्नु होला, माथि निर्णय भएकाले के अरे साँझ दीपावली गर्ने गणतन्त्र दिवसको के उपलक्ष्यमा होइन, 14, 15 र 16 गते 3 दिन भने यस्तो गर्नु होला भनेर भन्यो भने तलका कार्यालयले के गर्छन्? दीपावली गर्छन् होइन। माथिबाट निर्देशन दिए जस्तो निर्णयलाई होइन, माथि भएको निर्णयलाई, माथिको सूचनालाई आफूभन्दा मातहतका सबै कार्यालयले थाहा पाउन्, जान्ने हुन्, त्यही अनुसार काम गरून् भनेर दिने वैधानिक के हो त भन्दा माध्यम हो। न त पब्लिकले चाहिँ माथि जे जे भयो सबै रेडियोमा सुनाएर हामीले काम गर्न सकिन्छ? त्यो परिपत्र नआएसम्म हामीले काम गर्दैनौँ। माथि जेसुकै निर्णय होस् न, माथि भएको निर्णय कार्यालयले थाहा पाउन त परिपत्र आउनु पर्यो। ओ रेडियोमा सुनेको थिएँ, टिभीमा सुनेको थिएँ, फेसबुकमा देखेको थिएँ भनेर तल हामीले गर्ने होइन। परिपत्र आइसकेपछि मात्रै परिपत्रमा लेखे अनुसार हामीले गर्ने हो तल्लो निकायले। अब परिपत्र पनि सूचनाको सम्भाग रहेछ। सूचना परिपत्र भनेको एक किसिमले सूचना दिने रहेछ होइन, सञ्चार गर्ने रहेछ, माध्यम रहेछ। भनिसकेपछि अब परिपत्र बिना हामीले काम गर्दैनौँ। कतिपय कुराहरू हुन्छ जो कानुनमा स्पष्ट हुँदैन, त्यस्ता कुरा विषयमा पनि परिपत्र आउँछ। यसो गर्नु होला, उसो गर्नु होला, तत्काल निर्णय भएका हुन्छन्, ती कुराहरू पनि परिपत्र आउँछ। त्यही पत्र अनुसार, परिपत्र अनुसार के हुन्छ, काम गरिन्छ, कार्यालयहरूले काम गर्छन्। कार्यालय परिपत्रको सिलसिलेवार नम्बर राखी, ए माथि के भनेछ, परिपत्र गर्दा यसलाई संक्षिप्त र स्पष्ट हुने गरी मितव्ययी रूपमा गराउनु पर्दछ भनेको छ। परिपत्र चाहिँ अलिक बुझिने खालको, अब यो कुरो त तपाईँलाई अघि सूचनामा पनि भने, परिपत्र गर्दा ठ्याक्कै यसो गर्नुस्, यसो नगर्नुस्, जे गर्न पर्ने हो जे नगर्न पर्ने हो त्यो कुरो स्पष्ट खुलाएर गर्नुपर्छ। अलिकति कम खर्चिलो तरिकाले, धेरै महँगो नहुने तरिकाले, मितव्ययी रूपले होइन। परिपत्र सिलसिलेवार नम्बर राखे, परिपत्रको नि सिलसिलेवार हुन्छ, क्रमैसँग हुन्छ, सिरियल हुन्छ भन्न खोजे। छुट्टै त्यसलाई परिपत्रलाई हामी छुट्टै फाइलिङ गरेर राख्छौँ। मन्त्रालयबाट आएका यसो गर्नु यसो नगर्नु भनेर बेला बखतमा आइराख्छन् यिनीहरू। यसलाई छुट्टै फाइलिङ गरेर राखियो भने थाहा हुन्छ कि कहिले के निर्णय आएको थियो भनेर फेरि फर्केर हेर्न पर्ने हुन्छ। जता पायो त्यतै राखियो भने त्यो के हुन्छ, थाहा हुँदैन, गलत काम गर्न सकिन्छ। निर्णय यस्तो के अरे अर्को थोक गर्ने भन्ने निर्णय भइसकेको हुन्छ, तर हामीले पुरानै तरिकाले गरियो भने हामी भोलि फेरि फसिन्छ, कानुनी बाधा अडचन आउँछ, हामी कारवाही हुन सक्छ। त्यही भएर त्यसको लागि त्यो नहराओस्। परिपत्र भनेको महत्त्वपूर्ण विषय हो।
यसलाई छुट्टै फाइलमा राखेर सिलसिलाबद्ध क्रमैसँग होइन, तल पहिला पठाएको परिपत्रलाई तल, त्यसपछि माथि माथि गर्दै गयो भने ट्याक्क डेट अनुसार मिलाएर राख्दै गयो भने भोलि खोजेको बेलामा प्राप्त हुन सक्छ। यसलाई पुस्तकको रूपमा प्रकाशन गर्न पनि सकिन्छ। कहिलेकाहीँ परिपत्रै परिपत्रहरू सबै जोडेर एकमुष्ट किताब बनाएर पनि के अरे प्रकाशन गर्न पनि सक्छ परिपत्रको, त्यसो गर्न पनि सकिन्छ। परिपत्रले के गर्छ त भन्दा कुनै काम गर्न वा नगर्न वा कुनै कुरा प्रष्ट गर्न वा बुझाउनका लागि परिपत्र गरिन्छ। किन परिपत्र गरिन्छ त भन्दा केही काम गर्न अथवा केही काम नगर्न अथवा केही कुरा प्रष्ट बुझाउन, यस्तो हो है भनेर बुझाउनका लागि पनि परिपत्र गरिन्छ। परिपत्रले समयमा जानकारी दिलाउँछ। परिपत्र ज्ञानवर्धक सूचनामूलक हुन्छ। अब यसको उपयोगिता सर्वव्यापी भनेको जताततै काम लाग्छ भन्न खोजेको हो। अब परिपत्रलाई पनि अब सिधै पठाएको परिपत्र र तह तह हुँदै पठाएको परिपत्र, जस्तो मन्त्रालयले कार्यालयलाई सिधै पठायो भने त्यो बिचको ग्याप विभागलाई छोडिदियो, निर्देशनालयलाई छोडिदियो, एकैचोटि कार्यालयमा आयो भने त्यो सिधै पठाएको परिपत्र भयो। डाइरेक्ट आयो भने त्यसलाई सिधै आएको परिपत्र भनियो। अब क्रमैसँग आफूभन्दा एक स्टेप तलको, एक स्टेप तलको कार्यालय हुँदै त्यो जहाँ पुग्नुपर्ने हो त्यहाँसम्म पुगेको छ भने त्यसलाई तह तह हुँदै पठाएको परिपत्र, जस्तो मन्त्रालयले विभागलाई, विभागले निर्देशनालयलाई, निर्देशनालयले कार्यालयलाई, कार्यालयले अब के भन्छ डिभिजन कार्यालय होला, त्यसरी स्टेप बाई स्टेप पठाएको परिपत्र छ भने त्यसलाई तह तह हुँदै गएको परिपत्र भन्छ। होइन, सिधै मन्त्रालयले जुन कार्यालयलाई चाहिएको त्यही कार्यालयलाई पठाएको छ भने त्यो सिधै पठाएको परिपत्र भनेर भन्छ। ल हेर्नु, परिपत्र भने यहाँ कस्तो हुन्छ ल हेर्नुहोस्। यो नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग भन्नेले विभागले पठाएको हो। यो माथि नेपाल सरकार गृह मन्त्रालय लेख्यो, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग भन्ने यो विभागले पठाएको हो। विभागले कसलाई पठायो त भन्दा श्री कन्सुलर सेवा विभाग, श्री जिल्ला प्रशासन कार्यालय सबै, श्री इलाका प्रशासन कार्यालय सबै, यी सबैलाई एकमुष्टमा पठायो। के विषयमा पठायो त भन्दा व्यक्तिगत घटना दर्ता प्रमाणपत्रको आधिकारिकता सम्बन्धमा भनेर एउटा सूचना रहेछ होइन। त्यो सूचनालाई चाहिँ यसले परिपत्रको माध्यमबाट सबैले यही अनुसार काम गर्नुहोला भनेर यी सबैलाई एकमुष्टमा के भयो निर्देशन जस्तो सूचना दियो, यही अनुसार काम गर्नुहोला भनेर यी सबैलाई एकमुष्टमा दियो माथिबाट विभागले सबै कार्यालयहरूलाई। यहाँ तल बोधार्थ पनि दिएको रहेछ, स्थानीय तहलाई पनि दिएको रहेछ।
त्यही भएर हो आजभोलि विद्यालयहरूमा यस्तो लेखेको जन्मदर्ताहरू युज हुन्न आजकल।
हजुर,
आजभोलि के स्कुलमा यो पहिला पहिला बनाएको जन्मदर्ताको काम छैन भनेको यस्तै परिपत्र भएर रहेछ।
ए, म त यहाँभित्र पढेको छैन, पढ्नुभयो यहाँ के रहेछ भन्ने कुरो?
अनलाइन भन्ने छ त्यही भएर के।
हो, अनलाइनवाला घटना दर्ता भए मात्रै त्यसलाई आधिकारिक मान्ने, अरूलाई चाहिँ नमान्नु होला भनेर परिपत्र गरेको रहेछ होइन। स्कुलमा पनि मान्दो रहेछ, स्कुललाई पनि दिएर रहेछ नि त।
हजुर सर, हो।
तपाईँले सुन्नुभएको रहेछ।
म स्कुलमै काम गर्छु कि सर।
ए गुड गुड, तपाईँलाई नै पठाएको परिपत्र जस्तो रहेछ यो त। ल, भनेपछि पहिला हस्तलिखित गरिन्थ्यो, ढड्डामा सारिन्थ्यो, हातले लेखिन्थ्यो, त्यस्तो खाले जन्मदर्ता, बिहा दर्ता लगायत पञ्जीकरणका 5वटा दर्ताहरू गरिन्थ्यो भने अब अनलाइन सिस्टमबाट नम्बरिङ पनि अनलाइन सिस्टमबाट आउँछ, सबै कुरा अनलाइनमा भरेर अनलाइनबाट आउँछ। त्यस्तो खाले मात्रै के अरे कार्यान्वयन गर्नु भनेर यिनलाई निर्देशन दिएको हो। हामीले पढ्न खोजेको विषय के हो भन्दा त परिपत्र होइन।
सर यो परिपत्र
परिपत्र कसरी बन्दो रहेछ? ल भन्नु।
सर यो परिपत्र कसरी लेख्ने अलिकति भनिदिनु न।
परिपत्र कसरी लेख्ने भने अब सूचना जस्तो केही गर्न अथवा केही नगर्न अथवा केही कुरालाई प्रष्ट पार्नका लागि होइन, यो माथिल्लो निकायले होइन, तालुक निकाय भन्छ माथिल्लो निकायलाई, तल्लो निकाय भनेको मातहतको निकाय, योभन्दा तलका निकाय हुन् यीहरू।
है। यी निकायहरूलाई यसो यसो अनुसार काम गर्नुहोला भनेर परिपत्र गर्यो कि। अब यो परिपत्र गरिसकेपछि जस्तो 79/4/23मा गरेको परिपत्र पछि अब पनि हामीले त्यही पुरानो तरिकाले गरियो भने चाहिँ अब हामीलाई त्यो वैध पनि हुन्न, लिगल पनि हुँदैन र कारवाहीमा पनि परिन्छ।
नयाँ नयाँ सिस्टम एडप्ट गर्नको लागि चाहिँ परिपत्र
मैले होइन, अब यो जे विषयमा पनि परिपत्र हुन सक्छ। जस्तो कुनै कानुनका विषयमा प्रष्ट विषय के अरे मान्छेले नबुझेर धेरै जसो कार्यालयले सोधेका हुन्छन् कि कानुनमा यस्तो यस्तो भएको के गर्ने होला भनेर सोध्छन् माथि विभागमा। धेरै जसो कार्यालयले सोध्यो भने प्रत्येकलाई एकुन्टा चिठी लेखेर दिन सम्भव हुँदैन, अनि एउटै चिठी बनाइदिन्छ अनि सबै हेर यसरी जिल्ला प्रशासन कार्यालय सबै भनेर पठाइदिएपछि त 75 जिल्लामा गयो नि, 75वटा चिठी लेख्न परेन नि।
हजुर।
हो कि होइन? हो, सबैको इमेलमा हालिदिने बित्तिकै यो पत्र हालिदिन पाइएन। नत्र यहाँ जिल्ला प्रशासन कार्यालय काठमाडौँ, जिल्ला प्रशासन कार्यालय ललितपुर, जिल्ला प्रशासन भनेर तपाईँ 75वटै जिल्ला लेख्न त सम्भव छैन। इलाका प्रशासन कार्यालय उति नै छन्, सबैलाई लेख्न पनि सम्भव छैन। सबै हिसाबले चाहिँ यो सहज भयो नि, यस्तालाई भन्छ परिपत्र। परिपत्र त केही गर्न, केही नगर्न अथवा कुनै कुरा प्रष्ट गर्न चाहिँ परिपत्र गर्ने हुन्छ। जस्तो तपाईँलाई कुनै काम चाहिँ यो कानुन सम्मत छ कि छैन भन्ने कन्फ्युजन भयो, कानुनमा खासै स्पष्ट लेखेको देख्नु भएन तपाईँले, यो गर्ने कि नगर्ने भन्ने कुरो कानुनमा देख्नु भएन, अनि योसँग सम्बन्धित काहीँ कहिल्यै परिपत्र भयो कि भएन होला, के गरे होला अगाडिकाले भनेर तपाईँले बुझ्नुभयो भने, यस्तो सूचना परिपत्र भेट्टाउनु भयो भने अनि तपाईँले काम गर्न पाउनुहुन्छ कि। यो एकदमै महत्त्वपूर्ण चिज हो यो।
यदि सर त्यो कानुन अनुसार मतलब परिपत्र भेटाएन भने चाहिँ
गर्न भएन नि। व्यक्ति दुई प्रकारको हुन्छ, एउटा प्राकृतिक व्यक्ति, एउटा कानुनी व्यक्ति भन्ने हुन्छ। जब तपाईँ अहिले जाहिर खानु भएको छैन, तपाईँ प्राकृतिक व्यक्ति हो, हो। अब जब तपाईँ जाहिर खानुहुन्छ भने तपाईँ कानुनी व्यक्ति हुनुहुन्छ। कानुनी व्यक्ति भइसकेपछि तपाईँले कानुनी व्यक्तिको हिसाबले चाहिँ अब तपाईँले गर्ने काम भनेको कानुनले गर भनेको गर्ने, नगर भनेको नगर्ने हो, गर भनेको गर्ने हो। हेर्नु है फरक के छ भन्दा कानुनी व्यक्तिले कानुनले गर भनेको मात्रै गर्ने हो, प्राकृतिक व्यक्तिले के गर्छ त भन्दा कानुनले नगर भनेको बाहेक अरू सबै गर्न पाउँछ। बुझ्नुभयो? प्राकृतिक व्यक्तिले चाहिँ कानुनले नगर भनेको बाहेक अरू सबै गर्न पाउँछ। कानुनी व्यक्तिले कानुनले गर भनेको मात्रै गर्न पाउँछ के। भनिसकेपछि तपाईँले गर्ने काम चाहिँ कुन कानुनमा आधारित भएर गरेको भन्ने कुरो तपाईँले बुझ्नु जरुरी छ। मभन्दा अगाडिको साथीले नि गरेको थियो, मैले नि गरेँ भन्न पाउनुहुन्न। साथी जेलमा गयो भने तपाईँ नि जेलमा जाने हो, तपाईँ नि जेलमा जाने हो। साथीले गरेको कारणले मैले गरेको सर भनेर नो एक्सक्युज। त्यही भएर तपाईँले गर्नुपर्ने काम के आधारमा कुन कानुनमा लेखिया छ, मैले किन गर्ने हो यो भन्ने कुरो बुझ्नुपर्ने हुन्छ साथी हो। यो के हुन्छ भन्दा यसलाई हेर्नु कस्तो अप्ठ्यारो आउँछ भने सुरु सुरुमा तपाईँहरू जाहिर खानुहुन्छ, सानो तल्लो तहमा जाहिर खानुहुन्छ, अनि तपाईँहरूलाई के विश्वास हुन्छ भने अधिकृत स्तरको कर्मचारीले अथवा आफूभन्दा माथिको कर्मचारीले भनेपछि त्यही नै होला, त्यही गर्दै आइरहेछन्, त्यही नै ठिक होला भनेर तपाईँहरू पनि गर्नुहुन्छ कि कानुन त्यति खोज्न जान्नुहुन्न। अब कहाँ खोज्नु, कति खोज्नु, भर्खर नयाँ छ, भर्खर स्कुलबाट पढेर तपाईँ बल्ल सार्वजनिक सेवामा जोडिनु आएको, उमेर पनि सानो हुन्छ होइन। तर तपाईँलाई त्यसले पछिसम्म हान्न सक्छ। तपाईँले गलत गर्नुभएको भने पछि तपाईँ भोलि अफिसर हुनुहोला, उपसचिव हुनुहोला, मन्त्रालयको सचिवै किन नहुनुहोला, तपाईँले खरदार अथवा सुब्बामा गरेको गल्तीको भोलि तपाईँलाई अदालतबाट तपाईँलाई दोषी ठहर भयो भने त्यसको सजाय तपाईँले सचिव हुँदा बेहोर्नुपर्छ।
अस्ति सर त्यो यहाँ काठमाडौँको पनि त सहसचिवको त्यो के भन्छ सर्टिफिकेट के भएको थियो नि
हो, त्यो त जग्गाको केस थियो होइन। अधिकृत हुँदाखेरि गरेको सिग्नेचरले सचिव हुँदाखेरि चाहिँ अब मुद्दा दायर भयो होइन, दोषी ठहर भयो या होइन, खै अदालतमा गएको केस हो, त्यसपछि के भयो थाहा भएन। जस अख्तियारले चाहिँ अदालतमा हालेको थियो, अदालतमा पेस गरेको थियो होइन। मैले भन्न खोजेको के भने अब त्यो धेरै कुरा नबुझौँ होइन, हाम्रो विषयभन्दा बाहिर पनि नजाउँ। परिपत्रले के गर्छ त भन्दा कुनै विषय गर्ने वा नगर्ने अथवा कुनै विषयलाई प्रष्ट पार्ने विषयमा जानकारी दिन्छ, आफूभन्दा मातहतका कार्यालयलाई सूचना प्रसारण गर्छ। यही हो परिपत्र भनेको। यो सबैलाई एकमुष्ट हुने तरिकाले परिपत्र गरेको हुन्छ, सबैलाई दियो नि होइन।
परिपत्र दिएपछि यो कानुन सरह हो कि तपाईँले परिपत्र अनुसार तपाईँले काम गर्नुभएको छ भने तपाईँ त्यही परिपत्र देखाएर तपाईँ बच्नुहुन्छ, त्यसलाई टेन्सन मान्न पर्दैन। यस्ता केसहरू आउँछन् तपाईँलाई भोलि, तपाईँ साँच्चै काम गरिसकेपछि कस्ता कस्ता अप्ठ्यारा अप्ठ्यारा कामहरू आउँछन् कि कहिलेकाहीँ त्यो सोध्दै नसोचेका। अनि तपाईँलाई कन्फ्युजन भयो भने तपाईँले विभागमा लेखेर पठाउनुहुन्छ कि यस्तो यस्तो कन्फ्युजन भयो, कानुनमा खासै स्पष्ट मैले देखिनँ, गर्न हुन्छ कि हुँदैन, के गर्ने होला भनेर लेखेर पठाउनुहुन्छ तपाईँले, होइन, राय माग्नुहुन्छ मन्त्रालयको। अनि त्यस्तै त्यस्तै अब धेरै कार्यालयहरूले त्यस्तै राय मागेका छन् भने एकमुष्ट उनीहरूले परिपत्र गरिदिन्छन्, यसो यसो गरेर काम गर्नु होला भनेर परिपत्र गरिदिएपछि तपाईँ स्पष्ट भएर तपाईँले काम गर्न सक्नुहुन्छ, होइन? भनिसकेपछि परिपत्र कानुन जस्तै महत्त्वपूर्ण हुन्छ, यसले सूचना पठाउँछ।
सर यो पनि लेख्दाखेरि चाहिँ त्यही निवेदनकै फर्मेटमा लेख्ने?
निवेदन जस्तो फर्मेट होइन, निवेदन र यसमा फरक हुन्छ। निवेदनमा तपाईँको माथि लेटर हेड हुँदैन, व्यक्तिले लेख्ने निवेदनमा।
ए हजुर,
हो कि होइन? माथि लेटर हेड छ छैन यो?
हजुर,
यो लेटर हेड भयो, अफिसको लेटर, जसले जुनले पठाउने त्यसको लेटर हेड हुन्छ। विषय र यी कुरा त सेम भयो। तपाईँले यहाँ महोदय लेख्नु भएको थियो अथवा डियर सर म्याम लेख्नु भएको थियो, त्यो हुँदैन है। अनि त्यसपछि अरू कुरा त अब यहाँ यो के भन्छ, यो यसको पद लेख्नुपर्ने हुन्छ होइन? त्यहाँ तपाईँले नाम र ठेगाना लेख्नु भएको थियो।
हजुर।
अब यहाँ बोधार्थ रहेछ, कार्यार्थ रहेछ भने बोधार्थ कार्यार्थ त लेख्ने कुरा भए, बेहोरा त अब यहाँ लेख्नु नै पर्यो। यही हो। अब तोक आदेश भने के हो? मैले यो बारेमा तपाईँहरूलाई पढाएँ जस्तो लाग्छ कति बेला भन्दा दर्ता पढाउने बेलामा अलिअलि।
हो सर,
हो। तोक आदेश यहीँ हेरौँ न, शब्दैबाट जानिन्छ, धेरै कुरा बुझ्नै पर्दैन। आदेश भनेको केही गर्नु वा नगर्नका लागि दिने निर्देशन हो। यसो गर्नु होला अथवा यसो नगर्नु होला भनेर दिने आदेशलाई के भन्छ? के अरे दिने निर्देशनलाई आदेश भन्छ। भने तोक आदेश भनेको तपाईँ जुन पत्र प्राप्त भएछ त्यही पत्रमा माथिपट्टि अथवा कुनै खाली ठाउँमा चाहिँ यसो गर्नु उसो नगर्नु भनेर, अनि सरी कार्यालय प्रमुखले अथवा कुनै जिम्मेवार पदाधिकारीले होइन, जिम्मेवार व्यक्तिले चाहिँ तोक लगाइदिएको छ भने त्यो तोकमै आदेश हुन्छ कि त्यसैमा लेखेको हुन्छ कि के गर्ने के नगर्ने भनेर त्यहीँ लेखिदिया हुन्छ, त्यसलाई आदेश भन्छ। त्यसैलाई तोक आदेश भन्छ। तोक आदेश केमा हुन्छ त भन्दा तपाईँले प्राप्त गरेको पत्रमा, दर्ता हुन आएको पत्र जुन हुन्छ त्यही पत्रमा चाहिँ कुनै साइडमा यसो यसो गर्नु भनेर कुनै व्यक्तिलाई तोकेर अथवा कुनै शाखालाई तोकेर यो काम गर्नु भनेर अनि सिग्नेचर गरे हुन्छ, त्यसलाई भन्छ तोक आदेश। जस्तो तपाईँले म नियुक्ति पाऊँ भनेर के भन्छ अघि दिनुभयो नि, नियुक्ति दिनुभयो नि नापी कार्यालयमा, नापी कार्यालयमा म लोकसेवाको सिफारिस अनुसार यो विज्ञापन अनुसार यो पदमा नाम निकालेर होइन सिफारिस सहित हाजिर हुन आएको छु होइन, नियमअनुसार नियुक्ति गरिदिनु, नियुक्ति गराई हाजिर गराइदिनु होला भनेर निवेदन दिनुभयो हो। त्यो निवेदन तपाईँकै निवेदनमाथि अनि कार्यालय प्रमुखले के लेखिदिनुहुन्छ त भन्दा श्री प्रशासन भनेको प्रशासनको जो व्यक्ति छ त्यसलाई लेखेको हो, श्री प्रशासन भनेर। अनि के भन्छ त्यो अन्डरलाइनिङ गर्ने, धर्सो तान्ने होइन, तानेर अनि अब त्यहाँ अब उहाँले के लेख्नुहुन्छ, जस्तो आवश्यक कारबाही मात्रै लेखे पनि हुने होला, अथवा उहाँले के लेखिदिनुहुन्छ के अरे नियुक्ति दिई हाजिर गराउनु हुन भनेर लेखिदिनुहुन्छ हो। उहाँले दिएको त्यो निर्देशन हो कि त्यो निर्देशनलाई, त्यो आदेशलाई नै के भन्छ, तोक आदेश भन्छ। अनि सिग्नेचर गर्नुहुन्छ सरले, अनि त्यो पत्र के हुन्छ, त्यो पत्र हामी दर्ता गर्न लैजान्छौँ, दर्ता हुन्छ। दर्ता भइसकेपछि त्यो दर्ता भएको पत्र कहाँ जान्छ? प्रशासन शाखामा त्यो दर्ताको कर्मचारीले लैजान्छ। अनि प्रशासनमा गइसकेपछि त्यो साथी जो निवेदन दिनुभएको छ त्यो साथी पनि प्रशासन जानुहुन्छ। अनि त्यसपछि उहाँले त्यो निवेदनसँग संलग्न कागजहरू पनि त्यही हुन्छ, सबै कागजात हेरेर अनि उहाँले प्रशासन शाखा कर्मचारीले नियुक्ति पत्र तयार गर्नुहुन्छ हैन? नियुक्ति पत्र तयार गरेपछि उहाँलाई नियुक्ति पत्र दिनुहुन्छ, त्यसपछि हाजिर हुन पाऊँ भन्ने निवेदनमै छ के अरे, अनि निवेदन के अरे हाजिर गराउनुहुन्छ। त्यो प्रोसेस हो।
सर, यो तोक आदेश चाहिँ परिपत्रमा हुन्छ कि हुँदैन?
परिपत्रमा नि हुन्छ, कार्यालयमा दर्ता हुन आएका सबै पत्रमा हुन्छ कि।
ए।
कार्यालयमा दर्ता हुन आएका सबै पत्र, त्यो तोक आदेश बिना त दर्तै हुँदैन के। बाहिरबाट आएका चिठी पत्रहरू दर्ता गर्न परेन पहिला?
हजुर।
अनि विभागले पठाएको त्यो पत्र परिपत्र भन्ने नि पत्रै त हो नि त्यो।
हजुर।
विभागबाट कार्यालयमा आएको पत्र हो कि होइन? हो, त्यसलाई दर्ता गर्नु परेन? पर्यो। दर्ता गर्नुभन्दा पहिला के गर्नु पर्यो? तोक आदेश लाउनु पर्यो। अब तोक आदेश के लगाउनु होला? ल एउटा भन्नु त। ल तपाईँको त्यहाँ तपाईँको के भनेको छ, जिल्ला प्रशासन कार्यालयलाई आयो यो चिठी। अब जिल्ला प्रशासनको कार्यालय प्रमुख सिडिओ साहबले अथवा अधिकार दिनुभएको छ भने सहायक सिडिओ साहबले तोक लाउनुहुन्छ, के भनेर लेखिदिनु होला यो पत्रमा?
सबैलाई यो कार्य गर्नु हुन भनेर लेख्दा। त्यो विषयमा छ नि सर तलबाट। हो, त्यो चाहिँ सबै कार्यालयहरूले यो अनुसार लागू गर्न हुन भनेर लेख्ला।
यत्रो विषय लेख्नुहुन्छ होला तोक आदेशमा?
होइन कि यो के अरे अनलाइनबाट यस्तो गर्नुलाई भनेर के।
त्यसो लेख्नु होला? तपाईँ कार्यालय प्रमुख भए त्यसो लेख्नुहुन्छ? तोक आदेश भने एकदम छोटो लेख्ने हो, बेहोरा त त्यही पत्रमै हुन्छ नि, जे हो त्यो भन्न पर्ने कुरा त त्यहीँ हुन्छ। अब के लेख्नु होला जस्तो लाग्छ भने अब आफ्नो तरिका हुन्छ। अब त्यो के भन्छ, त्यो तोक लाउने मान्छेले लेख्ने भाषा तरिका फरक हुनसक्छ, तर नर्मल्ली अब तोक लाउँदाखेरि अब यो शाखा कुन शाखासँग सम्बन्धित छ है, अब त्यो नागरिकता शाखासँग सम्बन्धित छ कि त्यहाँ प्रशासन शाखासँग सम्बन्धित छ कि होइन?
प्रशासन शाखा।
ल मानव प्रशासन शाखासँग सम्बन्धित छ भने श्री प्रशासन भनेर लेख्नुहुन्छ। अनि तल के लेख्नुहुन्छ त भन्दा पत्रमा उल्लेख भए बमोजिम सबै कर्मचारीलाई जानकारी गराई, पत्रमा के अरे पत्रमा भए बमोजिम सबै कर्मचारीलाई जानकारी गराई सोही बमोजिम कार्य गर्नु हुन भनेर साइन हानिदिनुहुन्छ मोटामोटी है। आफ्नो ढङ्ग हुन्छ, आफ्नो तरिका, नत्र चटकट लेख्ने मान्छेले आका आका गर्ने भनेर लेख्छन् कि, तपाईँले नझुक्किनु होला।
मैले भन्न खोजेको पनि त्यही हो।
आका आका लेख्छन्, आ अनि थोप्लो अनि का थोप्लो मात्रै लेख्छन्। त्यो भने के हो भने आवश्यक कारबाही भनेको हो। भनेको अब यसलाई के कारबाही गर्नुपर्ने हो गर भनेको हो के, भनेको सबै अधिकार दियो के। आका गर्ने आका गर्ने लेख्छन् के धेरै जसो हाकिमहरूले, कार्यालय प्रमुखहरूले। आका गर्ने भने के रहेछ? आवश्यक कारबाही गर्ने भनेको अब यो यसलाई के कारबाही गर्नुपर्छ त भन्दा अब सबै अब जो जोलाई जो जो कर्मचारीलाई यो जानकारी चाहिने यो त्यो कर्मचारीलाई थाहा दिन पर्यो, सूचना दिन पर्यो, यस्तो यस्तो परिपत्र भएको छ त्यही अनुसार गर्नु होला है भनेर सबैलाई थाहा दिन पर्यो होइन। अनि यसको निर्णय कार्यान्वयन गर्न पर्यो, निर्णय भयो कि भएन भनेर। अनि यसलाई फाइलिङ गरेर राख्छन् सुरक्षित तवरले एउटा छुट्टै फाइलमा। भनेपछि तोक आदेश भने बुझ्नु नि, जस्तो यो पत्र आयो भने यो पत्रको अब अलिकति बुझिने ठाउँमा भनौँ न, यतातिर होला यतातिर होला, सकेसम्म माथि भन्ने हुन्छ होइन। अब यतातिर होला, अब तल हुँदै हुँदैन भन्ने कुरो पनि हुँदैन, जहाँ खाली छ त्यो ठाउँमा अलिक बुझिने ठाउँमा हेर यहाँ श्री प्रशासन अनि यसरी धर्को तान्नुहुन्छ अनि तल के लेख्नुहुन्छ? अब अघि मैले भनेअनुसार पत्र अनुसार कार्य गर्नुहुन अथवा पत्रको बेहोरा बुझी सोही अनुसार गर्नुहुन अथवा सबै कर्मचारीलाई जानकारी दिई सोही बमोजिम कार्य गर्नुहुन, पत्र बमोजिमको कार्य गर्नुहुन अथवा आवश्यक कारवाही गर्नुहुन होइन। अब हाकिमको मुड हो, लेख्ने तरिका हो, अब कसले के लेख्छ भन्ने कुरो त सबैले जान्ने कुरा भएन। नर्मल्ली सर्टकट एउटा आदेश दिएको हुन्छ, त्यसैलाई नै के भन्छ त? तोक आदेश भन्छ। अब यहाँ के लेखिएको छ हेरौँ है त। कुनै विषयमा वा निवेदनमाथि अधिकार प्राप्त अधिकारीले के कस्तो काम कारवाही गर्ने हो सो बारेमा त्यसै पत्रमा लिखित रूपमा दिने निर्देशनलाई तोक आदेश भनिन्छ। बुझ्नुभयो नि? यो के भन्छ परिभाषाले भनेअनुसार तपाईँले अघि मैले भनेको कुरा मिल्यो मिलेन?
हजुर मिल्यो सर।
कुनै विषय वा निवेदनमा अधिकार प्राप्त अधिकारी भनेको नर्मल्ली कार्यालय प्रमुख हुन्छ, अथवा कुनै कुनै ठुलो कार्यालयमा कार्यालय प्रमुखले आफूभन्दा जुनियरलाई ल यस्तो यस्तो आए पत्रको तोकादेश दिने होइन, यो अधिकार भनेर हस्तान्तरण गरे हुन्छ कि अधिकार प्रत्यायोजन गरेको हुन्छ भने त्यसलाई अधिकार प्राप्त अधिकारी भन्छ। त्यो कार्यालय प्रमुख पनि अधिकार प्राप्त अधिकारी हो, अथवा कार्यालय प्रमुखले अधिकार दिएछ भने अर्को अधिकार पाउनेमा व्यक्ति पनि कार्यालयको अधिकार प्राप्त अधिकारी भयो। यो अधिकार प्राप्त अधिकारीले के कस्तो काम गर्ने वा नगर्ने हो सो बारेमा त्यसै पत्रमा लिखित रूपमा दिने निर्देशना भनेको जुन पत्र निवेदन अथवा निवेदन आएछ अथवा अन्य कुनै विषयको पत्र आएछ, त्यो पत्रमा त्यो पत्रले लेखे अनुसार के गर्ने हो के नगर्ने हो त्यो कुरो त्यहीँ लेखेर दिने, त्यही निवेदनमा अथवा त्यही पत्रमा दिने निर्देशनलाई के भन्छ? तोक आदेश भनिन्छ। तोक लागेपछि कार्यान्वयन गर्ने अधिकृत वा सहायक स्तरका कर्मचारीले सो कागजातको बेहोरामाथि कारवाही गर्ने अधिकार प्राप्त गर्दछन्। अब जब तोक लगाएपछि हाकिमले तोक लगाएपछि त्यो दर्ता हुन्छ, दर्ता भइसकेपछि अनि बल्ल त्यसको कार्यान्वयन गर्ने कर्मचारीले अन्य कर्मचारी जस्तो अधिकृत स्तरका कर्मचारी होलान् अथवा सहायक स्तरका कर्मचारी होलान्, त्यसको त कार्यान्वयन गर्छन् काम, अनि बल्ल बल्ल कारवाही भनौँ न, बल्ल त्यसको कार्यान्वयन हुन्छ। नत्र सुनेका भरमा, थाहा पाएको भरमा, रेडियोमा सुनेको बेलामा, सञ्जालमा देखेको भरमा होइन कारवाही हुँदैन। कहिलेकाहीँ यस्ता यस्ता जटिलताहरू पनि आउँछन्। जस्तो एकचोटि तपाईँ केही दिन अगाडि हो, कुन एकजना मरेर बिदा दिएको थियो सरकारले, म पनि अफिस पुगिसकेको थिएँ, अफिस पुगेर अनि फर्केर आएको कि त्यो दिन बिदा छ भन्ने कुरो थाहा त थियो हामीलाई त्यो होइन फेसबुकतिर, तर आधिकारिक रूपमा गृह मन्त्रालयले आज निजको निधन भएको कारणले गर्दाखेरि सार्वजनिक बिदा दिएको छ भनेर सूचना नआएसम्म त हामी त जानु पऱ्यो नि अफिस। फेसबुकमा आएर होइन टिकटकमा आएर हामी बस्ने कुरो त भएन। त्यो धेरै जसो साथीहरू लगभग मलाई लाग्छ सबै जसो भनौँ न, कोही कोही जानु होला, न त सबै जसो साथीहरू अफिस पुगेर हाजिर नगरिकन फर्केर आउनुभयो, अथवा कतिपयले त हाजिर पनि गरिसक्नु। भनेपछि आधिकारिक नभएसम्म कुनै काम गर्न हुँदैन। प्रोसिडियोर हुन्छ, कार्यालयको प्रक्रिया हुन्छ, यसपछि यो गर्ने यसपछि यो गर्ने भन्ने हुन्छ। दर्ता पनि तोक आदेश नलाएसम्म कुनै पनि पत्र दर्ता हुँदैन। ल आजलाई यति नै गरौँ। अब तोक आदेशको बारेमा तपाईँहरूलाई थाहा भइहाल्यो, परिपत्रको विषयमा थाहा भयो र सूचनाको विषयमा थाहा भयो। सूचनाको यहाँ मैले सूचनाको पनि राख्नुपर्ने रहेछ, तर तपाईँले बुझ्नुहुन्छ सूचना कस्तो सूचना टाँस्या हुन्छ नि होइन, कार्यालयहरूले सूचना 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 भनेर टाँस्या हुन्छ है। सूचनाको त तपाईँहरूलाई फर्मेट थाहा छँदैछ, परिपत्र बुझिहाल्नुभयो।
सर एकचोटि त्यो सूचनाको नि राखिदिनु, यहाँ धेरै हुन्छ क्या, कन्फ्युजै हुन्छ अलिअलि।
ल ल ल, म भोलि तपाईँलाई यसमा एडजस्ट गरिदिएँ, सूचनाको पनि राखिदिन्छु। यो एकजना साथीले दर्ता चलानीमा म थिइनँ, स्क्रिनसट गर्छु भन्नुभएको छ होइन?
हो सर, दर्ता चलानीको।
सर यो हजुरले हामीलाई पिडिएफ पठाइदिनु हुन्न र?
पठाइदिन्छु नि, यो च्याप्टर सकेपछि पठाइहाल्छु।
ए
सर मलाई अलिकति अघिको लेटर छ नि जुनमा, त्यसमा त्यो तफसिल भन्नुभयो नि, त्यो एडिसनमा त्यो कार्यालयलाई सबमिट गर्ने कि सर निवेदनमै एट्याच गर्ने त्यो फोटोकपी अनि त्यो के भन्छ यो
सर, एकछिन सर।
निवेदनमै एट्याच गर्ने हो, एट्याच गर्ने हो।
ए एट्याच गर्ने, सबमिट गर्ने होइन?
सर खरिदारको नियुक्ति सर।
होइन, होइन। हजुर
सर खरिदारको नियुक्ति पत्र त्यो नमुना पत्र छैन सर?
नमुना पत्र बनाउन दिएको थिएँ मैले अघि भने, मैले यहाँ त अहिले बनाएको छैन, बनाउनु पर्ने भए बनाइदिउँला।
बनाइदिनु सर त्यसो हामीले हो सर।
हो। तपाईँ दर्ताको त धेरै माथिबाट छ साथी होइन, तपाईँ कहिले जोइन गर्नुभएको र?
त्यो दर्ता चलानीको फरक सर, त्यही मात्रै।
ए गुड गुड गुड, न त तपाईँलाई म पिडिएफ पठाइहाल्छु यसको होइन, त्यही भएर धेरै तनाव लिनु पर्दैन। अरू केही सोध्नु छ ल साथीहरू सोधौँ है, यो फुर्सद भएको बेला सोधिहाल्नुपर्छ।
सर त्यो इन्फर्मेसन र नोटिस भयो नि त्यो सर, त्यो के भन्छ यो परिपत्र चाहिँ बजेटको बेला नि पठाउँछ नि सर कार्यालयलाई?
पठाउँछ, मजाले पठाउँछ। परिपत्र किन नपठाउने?
त्यही त, किनभने
बजेट आइसकेपछि बजेटमा यस्तो यस्तो बजेट कसरी कार्यान्वयन गर्ने भनेर परिपत्र पनि पठाउँछ।
त्यो फेडरलको जुन सङ्घको बजेट हुन्छ त्यही अनुसार नि प्रदेश र लोकल लेभलले त्यही।
यसो यसो गर्नु होला, यसो यसो गर्नु होला, खर्च गर्ने बेलामा यसो एकदम मितव्ययी भएर गर्नु होला, यस्तो यस्तो खर्च गर्नु होला, यस्तो यस्तो खर्च नगर्नु होला भनेर पठाउँछ।
हजुर।
15-20 पान्नाको एउटै परिपत्र।
सर, हामीले कसलाई सर परिपत्र पठाउँछ सर?
तपाईँले कसलाई पठाउनु? पहिला जाहिर खानु न, जाहिर खाएपछि बल्ल परिपत्र पठाउने हो नि साथी,
हो सर, त्यही।
होइन र?
हो।
जागिर नखाई कहाँ पठाउने हो रे?
हो त, कहाँ भन्नु मैले? ल यो दरतार चलानीको ल यो गर्नु। परिपत्र यस्तो हो, तपाईँको काम पनि हुन्छ। जस्तो मानौँ तपाईँ माथि विभागमा मन्त्रालयमा जाहिर खानुभयो भने त्यहाँ पनि त खरदारको दरबन्दी हुन्छ। अनि यो चिठी टाइप गर्ने काम कसको हो त? ए खरदारको त हो। अनि यो परिपत्र तपाईँले टाइप गर्ने हो, अनि हाकिमले सिग्नेचर गर्ने हो, त्यसपछि गएर चलानी हुन्छ, अनि त्यसपछि परिपत्र मेल गर्ने काम फेरि तपाईँकै हो। अनि तपाईँले पठाउनु भएन त?
त्यो त्यो सर, त्यो सहायक कर्मचारीको त्यो कार्यमा छ नि, गुणमा के भन्छ, भूमिकामा।
हो, भन्नु त।
त्यो सहायक कर्मचारीको भूमिकामा त्यही भनेछ नि, के भन्छ, त्यो इमेलहरू पठाउने पर्सनल एसिस्टेन्टले।
हो त। अनि त्यो तपाईँले गर्नुपर्छ भोलि जाहिर खाएपछि। मलाई पठाउनु होला है।
भइहाल्छ नि।
म काठमाडौँ छैन, काठमाडौँ हुने साथीहरू हो के अरे मन्त्रालय विभागतिर हुने
पहिला त जागिर खानु पर्यो सर, पास हुनु पर्यो।
जागिर त खाइहाल्नुहुन्छ नि। तपाईँ जस्तो के भन्छ जो नाम निकाल्नैका लागि भनेर पढ्नु भएको छ, तपाईँ ननिकाले कसले निकाल्ने ल भन्नु त? कहाँको बाघ मान्छे आएर निकाल्छ र?
कहिले न त कहिले भेट हुन्छ सर।
भेट भइहाल्छ नि, किन नहुने? तपाईँ जागिर खानुहोस्, तपाईँलाई भेट्न म आउँछु ल।
हामी आउँला सर लड्डु बोकेर बरु।
ठिक छ, केही छैन। तर निजामतीमा तपाईँ छिर्नु हो भने काहीँ न काहीँ कुनै न कुनै बेला चाहिँ भेट हुन्छ। फेरि यो सार्वजनिक प्रशासन भनेको धेरै ठुलो छैन होइन, हामी यतै यतै जागिर खाने भएपछि भेट हुन्छ। तर टेन्सन मान्नै पर्दैन। जागिर चाहिँ च्याप्प खाने खाइहाल्ने है। फेरि यो मौका छोप्नुपर्छ। यति बेला सहज छ। किन सहज छ भन्नुहुन्छ भने मैले तपाईँलाई उदाहरण दिन्छु। अहिले धेरै ट्यालेन्ट साथीहरू सबै विदेशतिर गइरहेछन्। यो बोर्डिङ सोर्डिङ पढेका अरेका टाठा छन् भन्नेहरू, अथवा बोर्डिङमा पनि सबै टाठा हुँदैनन्। जो +2 गरेका छन् तिनीहरू, जो अलि बढी आइटीसँग फेमिलियर छन् ती साथीहरू विदेश गइरहेछन् होइन। अनि त्यसपछि यो वैदेशिक रोजगारका लागि अन्यत्र पनि धाइरहेछन्। अनि यो के अरे सार्वजनिक प्रशासन भनौँ न, यो निजामती कर्मचारीप्रति मान्छेहरूको वितृष्णा छ। ए भ्रष्टाचारी भनेका छन्, गाली गरेका छन्, इज्जतै दिएका छैनन् कसैलाई होइन, सबै उस्तै हुन्, खराब छन् भन्ने मानसिकता छ। त्यही भएको कारणले गर्दा मान्छे त्यति आकर्षित हुन सकेका छैनन्, आकर्षण छैन अहिले। यो बेलामा मान्छेले मोटिभेट छैन कि मान्छेले जाँच दिनका लागि म जसरी नै खराब हुने, म जसरी नै सुब्बा हुने भन्ने मोटिभेसनै छैन। किनभने मैले तपाईँलाई दिन सकेको छैन। मै कहिले जाइ 20 वर्ष पुग्ला छोडौँ जस्तो लागिरहेछ होइन।
त्यो सर फरेन एम्प्लोइमेन्टहरू यो जापान कोरिया धेरै नै भयो।
फर्म त फेरि कति हजारले भरे भन्छन् त सर अनि।
ए त्यो त 1000 रुपियाँ कमाउनु नसक्ने कोही पनि छैन म्याम, टेन्सन नगर्नु होइन। बाउले कमाएको उसले कमाएको पैसा छँदैछ, दाइ भाइले कमाएको। फर्म भर्नेसँग कति पनि नडराउनुहोस्। तपाईँको बीसौँ हजारले भर्नु र हजारले भर्नु बराबर हो प्रतिस्पर्धा।
हो सर, त्यो तयारी मात्रै हुनु पर्यो आफ्नो लेभलमा भइहाल्यो
प्रतिस्पर्धा भनेको जहिले पनि आफूले आफूसित गर्ने हो। अघिल्लोचोटि इक्जाम दिँदाखेरि मैले कति जानेको थिएँ, कति लेख्न सक्थेँ, त्यो टाइममा कति ज्ञान थियो, अहिले म कति ट्यालेन्ट भएँ भन्ने कुरो हो। अरूसँग त सरोकारै नगर्नु न। पढ्ने भनेको निश्चित मान्छे हुन्छ कि तपाईँ 20,000ले जाँच दिए पनि 500 भन्दा बढी मान्छेले पढेका आउँदैनन् कतिले।
सर यो जस्तै तपाईँले तफसिल भन्नुभयो नि, म त्यसमा सर इन एडिसन लेख्दा हुन्छ इङ्ग्लिसमा इन एडिसन दिएर अनि I have attach my के भन्छ मेडिकल सर्टिफिकेट के भन्छ।
अँ अँ अँ, हुन्छ हुन्छ। इन एडिसन के हो अब त्यो नेपाली वो हामी फेरि इङ्ग्लिस त्यति जानिँदैन। ठ्याक्कै शब्द चाहिँ मलाई ठ्याक्कै त्यही हो भन्ने थाहा छैन है।
तफसिलमा भन्नुभयो नि, तफसिलमा भन्नुभयो नि, के भन्छ, छुटेको कुरा लेख्ने त इन एडिसन भने
होइन, छुटेको कुरा होइन, मैले माथि तपाईँले माथि के लेख्नु, छुटेको कुरा मात्रै होइन कि तपसिलमा लेख्ने भनेको त माथि सबै कुरा बेहोरा खुलाउन चाहिँ सबै कुरा लेख्न चाहिँ त्यति सम्भव नभएको अथवा लेख्दा राम्रो नहुने कारणले गर्दाखेरि तल तपसिल भनेर ट्याक्क देखिने बुझिने अर्थले तल लेख्ने हो। जस्तो माथि तपाईँले बेहोरामा के लेख्नुहुन्छ भन्दा तपसिल बमोजिमको कागजात मैले पेस गरेको छु भनेर माथि लेख्नुहुन्छ कि त्यो माथि तपाईँले तपसिल बमोजिमको कागज पेस गरेको छु भनेर लेख्नुहुन्छ, अनि त्यही तपसिल भनेर अनि तल लेख्ने हो कि।
त्यही भनेको सर, इन एडिसन त्यो के भन्छ नपुगेर त्यहाँ।
ठिक छ, ठिक छ। अब त्यो भाषा चाहिँ आफूले गर्नुहोस् है, तपाईँको इङ्ग्लिस भाषा राम्रो छ, म इङ्ग्लिसको एक्सपर्ट होइन। इङ्ग्लिसको एक्सपर्ट भएको भए यहाँ परराष्ट्रको जागिर खाइन्थ्यो होइन।
होइन, त्यो अलि के भन्छ साथी अनि दाईहरू त्यता परराष्ट्रको धेरै छ क्या, अनि
ल गुड, ल गुड लक। ल अब ढिलो पनि भयो, गफ गर्ने पनि फेरि भोलि अफिस जानुपर्ने हुन्छ, आँखा मिच्दै जानुपर्छ फेरि है। ल सबैजनालाई शुभरात्रि, गुड नाइट है त।